हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमा हामीले खोसोक बसको टिकट घरमा बसेर आफ्नै मोबाइल फोनको प्रयोगबाट कसरी काट्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। हामी धेरैजसो निस्किने भनेको चाहिँ विकेन्डमा अनि त्यसपछि गर्मी बिदा, सलनाल, छुसक जस्तो चाडहरूमा हो। यस्तो बेलामा चाहिँ अलरेडी मान्छेहरू धेरै यतादेखि उता आवत जावत बढिरहने हुनाले टिकट नपाउन पनि सक्छ, टिकट पाइए पनि राम्रो खालको सिट नपर्न पनि सक्छ। यस्तो अवस्थामा हामीले केही दिन अगाडि हाम्रै मोबाइलबाट घरमै बसेर अनलाइन मार्फत कसरी टिकट काटेर सुरक्षित हुने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहनेछ। अनि भिडियोको लास्टमा चाहिँ इफ हजुरहरूले टिकट काटिसक्नुभयो तर त्यो बसमा चाहिँ जान नसक्ने हुनुभयो भने चाहिँ त्यसलाई कसरी क्यान्सल गर्ने भन्ने कुरा चाहिँ मैले जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले टीमनी गो भन्ने एप्लिकेसन प्ले स्टोर अथवा एप स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हुन त खोसोक बसु भन्ने एउटा एप्लिकेसन पनि छ, त्यो एप्लिकेसनबाट पनि हामीले खोसोक बसको टिकट काट्न त सक्छौँ, तर टीमनी गोबाट चाहिँ हामीले अरू अरू काम पनि गर्न सकिने हुनाले मैले एकैचोटि हजुरहरूलाई पनि सजिलो होला भनेर यो एप्लिकेसनबाट चाहिँ जानकारी दिन गइरहेको छु। ओके, प्ले स्टोर अर्थात् एप स्टोरमा गएर टीमनी गो भनेर सर्च गरिसकेपछि यस्तो खालको एप्लिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, हाम्रो एप्लिकेसन डाउनलोड भइसकेको छ, यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ। ओके, ओपन गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ लोकेसनको लागि चाहिँ हामीलाई सोधिएको छ। यसलाई चाहिँ हजुरहरूले आवश्यकता अनुसार अलो डोन्ट अलो गर्न सक्नुहुन्छ। अनि फेरि अर्को एउटा नोटिफिकेसन आएको छ, यसलाई पनि हजुरहरूले आफ्नो आवश्यकता अनुसार अलो डोन्ट अलो गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने तलपट्टि ह्वागिन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर आएको नोटिफिकेसनलाई तलपट्टि रहेको थात्की भन्ने अप्सनमा क्लिक गरेर बन्द गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हाम्रो टीमनी गोको एप्लिकेसन चाहिँ ओपन भइसकेको छ। अब हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो आइडी दर्ता गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले होयवन खाइप गरेर अनि त्यही आइडीको मार्फत चाहिँ टिकट काट्नेछौँ। हुन त प्रोसेस गर्दै जाँदा लास्टमा पनि हामीले आइडी बनाउन त सकिन्छ, तर सुरुमै बनाइयो भने सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले सुरुमा हजुरहरूलाई आइडी बनाउने तरिका जानकारी दिँदैछु। त्यसको लागि चाहिँ यो माई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। माई भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ होयवन लगइन भनेर भनेको छ। अनि यसको साइडमा चाहिँ कालो कलरमा ने लगइन हागेसुम्निदा भनेर लेखेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले लगइन गर्न सकिने, हाम्रो आइडी बनाउन सकिने धेरै अप्सनहरू दिएको छ। हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ हिउँदेफोन फोनिन इन्जुङरो सिजाखागी भन्ने अप्सन हो। त्यसैले मैले चाहिँ यो अप्सनबाट चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ओके, यो तेस्रो नम्बरको हिउँदेफोन फोनिन इन्जुङरो सिजाखागी भन्ने अप्सनलाई क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो सुरुमा चाहिँ हामीलाई टेलिकम सेलेक्ट गर्नु भनेको छ। इफ हजुरहरूको सिम मासिक रिचार्ज गर्ने सिम हो भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्नुहोला, नत्र सुरुमा चाहिँ आल्तुल फोनमा सेलेक्ट गरेर त्यसपछि चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन हो त्यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एलजी you प्लसको लाइन फोन भएको भएर मैले चाहिँ एलजी you प्लसमा सेलेक्ट गरेँ। यसरी सिम सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको सन्थेक भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, सन्थेकमा क्लिक गरिसकेपछि अब हामीले छन्छे थोङुइहागी भन्ने अप्सनमा चेक लगाएर तलपट्टि रहेको दुईवटा अप्सनबाट चाहिँ प्रोसेसको लागि चाहिँ अगाडि बढ्नेछौँ। यो दुईवटा अप्सनहरूमध्ये तपाईँलाई पासबाट सजिलो हुन्छ भने चाहिँ पासबाट प्रोसेस गर्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई मुन्जा एसएमएसबाट सजिलो हुन्छ भने चाहिँ मुन्जा एसएमएसबाट चाहिँ प्रोसेस गर्नुहोला। मैले चाहिँ हजुरहरूलाई अहिले मुन्जा एसएमएस रो इन्चुङहागी भन्ने अप्सनबाट चाहिँ प्रोसेस अगाडि बढाउन गइरहेको छु। यसैले यो मुन्जा एसएमएस रो इन्चुङहागी भन्ने अप्सनमा क्लिक गर्नेछु।
यसरी क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ इरुम भनेर भनेको छ। यहाँ चाहिँ हामीले आइडी कार्डमा हाम्रो नाम जसरी लेखेको छ त्यसरी लेख्नेछौँ। अनि यसको तलपट्टि हेर्नुभयो भने छुमिनथुङरोक बनो इल्गोपछारी भनेर भनेको छ। यहाँ चाहिँ हामीले अगाडिको कोष्टमा हाम्रो आइडी कार्डको 6वटा अङ्कलाई राख्नेछौँ भने पछाडिकोमा चाहिँ एउटा मात्रै राखे हुन्छ अगाडिको अङ्क। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हिउँदेफोन बनो भनेको छ। यहाँ चाहिँ हामीले कन्ट्याक्ट नम्बर राख्नेछौँ। अनि त्यसपछि तलपट्टि रहेको फुवान मुन्जामा चाहिँ हामीले जस्तो यता नम्बर छ त्यही नम्बरलाई चाहिँ यता राखेर लास्टमा रहेको वागिन भन्ने अप्सनमा क्लिक गरेर बाँकी प्रोसेसको लागि अगाडि बढ्नेछौँ। ओके, मैले मेरो पर्सनल डिटेल्सलाई इन्ट्री गर्दैछु। यो फुवान मुन्जा राख्दाखेरि चाहिँ हजुरहरूलाई अलिकति बुझ्न गाह्रो भयो भने चाहिँ यहाँनिर दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ रिसेट गर्ने होला, नत्र एउटा चाहिँ आवाजको माध्यमले हजुरहरूले सुनेर फिलअप गर्ने होला। इफ बुझ्नु भएन भने चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। ओके, यसरी सबै कुरा राखिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै इन्जुङ बनो भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो एसएमएसमा आएको 6वटा नम्बरलाई राख्नेछौँ। ओके, हाम्रो सिममा आएको 6वटा अङ्कलाई राखिसकेपछि इन्जुङ वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने याक्वन थोङ्गुई भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसको तलपट्टि चाहिँ छन्छे थोङ्गुई भनेर लेखेको छ। यसलाई चेक गरेर हामीले सबैमा एग्री गर्न सक्छौँ। अनि त्यसपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यसपछि नेक्स्ट पेजमा हेर्नुभयो भने होएवन छङ्बो वागिन भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो नाम अनि हाम्रो जन्म डेट, त्यसपछि फोन नम्बर चाहिँ अपडेट भएको छ। यहाँबाट हजुरहरूले मिलेको छ कि नै भनेर चेक गर्न सक्नुहुन्छ। यसरी सबै कुरा हेरिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, थाउममा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने होएवन खाइप वाल्यो भनेर भनेको छ। हाम्रो मेम्बरसिप चाहिँ दर्ता भइसकेको छ। अब हामीले तलपट्टि रहेको थिमनीगो सिजाखागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हामीले थात्के गर्नेछौँ। यति गरिसकेपछि हाम्रो टिमनीको एप्लिकेसन चाहिँ ओपन भइसकेको छ। अब चाहिँ हामीले टिकट काट्नको लागि चाहिँ प्रोसेस गर्नेछौँ। यो सुरुमा हेर्नुभयो भने खोसोक सिवे भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ आलिम भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने एउटा वागिन भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै थमिनलम्यङ तोनुन छियकम्यङ इप्र्यक भनेर भनेको छ। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ कहाँबाट कहाँको लागि चाहिँ टिकट काट्दैछौँ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ कहाँबाट चढ्दै हुनुहुन्छ त खोसोक बस भन्ने कुरा सेलेक्ट गरिसकेपछि अनि कहाँसम्मको लागि काट्दै हुनुहुन्छ टिकट भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले सौलदेखि बुसान जानको लागि चाहिँ टिकट काट्दैछु, त्यही भएर मैले चाहिँ त्यही अनुसार प्रोसेस गर्दैछु। हजुरहरूले पनि आफू कहाँदेखि चढ्ने हो भन्ने ठाउँ सेलेक्ट गरिसकेपछि कहाँ पुग्नुपर्ने छ त्यो ठाउँलाई चाहिँ सेलेक्ट गर्नुहोला। ओके, मैले चाहिँ सौलमा सेलेक्ट गरेँ। सौल सेलेक्ट गरिसकेपछि सौल एरियाभित्र भएका टर्मिनलहरूको लिस्ट चाहिँ यहाँ देखाएको छ। यो मध्ये चाहिँ म जाने भनेको चाहिँ सौल ख्यङबु भन्ने टर्मिनलबाट हो, त्यही भएर मैले चाहिँ सौलमा गएर पहिला अनि त्यसपछि चाहिँ सौल ख्यङबु भन्नेमा चाहिँ सेलेक्ट गरेँ। यसरी हामीले छुलबाल गर्ने ठाउँ सेलेक्ट गरिसकेपछि थोछाकको लागि चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ सौलदेखि बुसान जाने हुनाले बुसानमा चाहिँ सेलेक्ट गर्न गइसकेको छु। बुसानमा गइसकेपछि बुसान एरियाभित्रका पनि यहाँनिर केही टर्मिनलहरू देखाएको छ। यो मध्ये हजुर कुन चाहिँ टर्मिनलमा जानुहुने हो त्यो ठाउँलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नेक्स्ट पेजतिर हामीलाई लगेर गएको छ। माथिपट्टि छुलबालमा चाहिँ सौल छ भने थोछाकमा चाहिँ बुसान छ। यसरी चाहिँ हजुरहरूले जानेर पुग्नुपर्ने ठाउँलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने खानुन्नाल सन्थेक भनेर लेखेको छ। अनि यसको साइडमा हेर्नुभयो भने वाङबोक भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। तपाईहरू राउन्ड ट्रिपको लागि जाँदै हुनुहुन्छ, एकैचोटि जाने अनि त्यसपछि आउने टिकट लिन चाहनुहुन्छ भने चाहिँ यो वाङबोक भन्ने अप्सनमा क्लिक गरेर पहिला चाहिँ खानुन्नाललाई सेलेक्ट गर्नुहोला, त्यसपछि चाहिँ ओनुन्नाललाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। इफ हजुरहरूले जाने मात्रै टिकट काट्दै हुनुहुन्छ अनि फर्किँदाखेरि फेरि अर्को टिकट काटेर आउनुहुनेछ अनि फर्किने समय अझै फिक्स भएको छैन भने चाहिँ पहिला जाने टिकट मात्रै काट्नुहोला, नत्र फेरि चेन्ज गर्नु पर्यो भने अलिकति चार्ज दिनुपर्ने हुनसक्छ।
ओके, अब चाहिँ मैले जानुपर्ने डेटलाई चाहिँ सेलेक्ट गर्न गइरहेको छु। मैले चाहिँ 7 महिना 12 गतेको लागि चाहिँ टिकट काट्न गइरहेको हुनाले 7 महिना 12 मा चाहिँ सेलेक्ट गरेँ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीलाई टाइम टेबल दिएको छ, कति बजेको बस चाहिँ चढ्ने हो हामी भनेर। बिहानदेखि साँझको 11 बजेसम्मको बसको लिस्ट यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले कति बजे बस चढ्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ सेलेक्ट गर्नुहोला। कोरियामा चाहिँ तोकिएको समयभन्दा 1 मिनट ढिलो गए पनि बस छुटिहाल्छ, त्यही भएर आफू जान सकिने टाइमलाई चाहिँ राम्रोसँग ख्याल गरेर चाहिँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ 10 बजे बिहानको सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ फेन्दो छोए भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, फेन्दो छोए भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने मैले रोजेको डेट अनि मैले रोजेको ठाउँमा जानको लागि चाहिँ यहाँ बसको लिस्टहरू देखाएको छ। यो मध्ये हामी कस्तो खालको बस चढ्ने, प्रिमियम खालको चढ्ने हो भने यहाँ हेर्नुभयो भने 51,600 वनसम्म छ, कोही कोही चाहिँ 39,000 छ, अझै सस्तो बस पनि छ। इल्बानवाला बस 26,700 वन भनेर लेखेको छ। यसरी हजुरहरूले चाहिँ कस्तो खालको बस चढ्दै हुनुहुन्छ, अलिकति महँगोवाला राम्रो सिट भएको चढ्दै हुनुहुन्छ भने चाहिँ महँगोवाला हेर्न सक्नुहुन्छ, नत्र नर्मल 4 घन्टाको यात्रा हो, सामान्यमा जान्छु अलिकति भए पनि बचत हुन्छ भन्ने सोच्नुहुन्छ भने सस्तो खालकोमै जाँदा पनि हुन्छ, त्यति धेरै फरक चाहिँ पर्दैन, टाइम चाहिँ लगभग सेम नै हुन्छ। ओके, यसरी यो पेजबाट चाहिँ हजुरहरूले आफू जाने बस फिक्स गर्नुभयो भने चाहिँ त्यो बसको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ यो सुरुमा रहेको 10 बजे हिँड्नेवाला बसलाई चाहिँ सेलेक्ट गर्न जाँदैछु 39,700 वनको। यसरी क्लिक गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यहाँनिर हामीलाई सिट सेलेक्ट गर्नको लागि चाहिँ अप्सन दिएको छ। यो हल्का कालो कलरमा भएको सिटहरू चाहिँ अलरेडी प्याक भइसकेको सिट हो। यो सेतोवाला चाहिँ हामीले बुक गर्न मिल्छ। तपाईले सुरुकै लिन चाहनुहुन्छ भने त्यही अनुसार खाली पनि छ। यसरी हजुरहरूले यहाँबाट चाहिँ कतिवटा सिट लिन चाहनुहुन्छ यसरी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। एउटा मात्रै हो भने चाहिँ हजुरहरूले एउटा मात्रै सेलेक्ट गर्ने। यसरी सबै कुरा सेलेक्ट गरिसकेपछि लास्टमा रहेको सन्थेक वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, सन्थेक वाल्योमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले रोजेको डेट देखाएको छ 2025 7 महिना 12 गते शनिबारको दिन बिहान 10 बजे। अनि त्यसपछि सौलको ख्यङबुबाट बुसानसम्मको लागि भनेर भनेको छ। अनि हामीले रोजेको सिट नम्बर 9 अनि त्यसपछि लाग्ने पैसा चाहिँ 39,700 वन। अनि सबै कुरा ठिक छ, आफूले रोजे अनुसारै छ भने तलपट्टि रहेको ख्यल्चे हागी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। इफ केही परिवर्तन गर्नुपर्ने छ भने राइट साइडको माथिपट्टि हेर्नुभयो भने फेनग्यङ भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गरेर हजुरहरूले परिवर्तन गर्न सक्नुहुन्छ। ओके, सबै ठिक छ भने चाहिँ ख्याल्जे हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, ख्याल्जे हागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीलाई पेमेन्ट गर्नको लागि धेरै अप्सनहरू यहाँ दिएको छ। हजुरहरूले हेर्नुभयो भने यन पे, टोस अनि त्यसपछि टिमनी बिच पे भन्ने छ। अनि यसको तलपट्टि चाहिँ सिन्योङ छेखु थुङरोक खानफ्यान खेल्जे भन्ने अप्सन पनि छ। अनि त्यसपछि सिन्योङ छेखु इल्बान खेल्जे भन्ने अप्सन पनि छ। यहाँबाट चाहिँ हजुरहरूलाई कुनबाट पेमेन्ट गर्न सजिलो हुन्छ त्यहीँबाट चाहिँ पेमेन्टको लागि प्रोसेस गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले हजुरहरूलाई सिन्योङ छेखु इल्बान खेल्जे भन्ने मेथडबाट चाहिँ पेमेन्ट गर्ने तरिका जानकारी दिन गइरहेको छु। ओके, यसरी सिन्योङ छेखु इल्बान खेल्जे भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि रहेको दुईवटा अप्सनमा चाहिँ चेक लगाउनुपर्छ। यसरी चेक लगाइसकेपछि लास्टमा रहेको ख्याल्जे हागी भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, ख्याल्जे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ would like to access the camera भनेर भनेको छ। यो अप्सनमा हजुरहरूले अलो भन्ने अप्सन क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिक क्यामेराले हाम्रो कार्डलाई चाहिँ स्क्यान गर्छ। यसरी स्क्यान गरिसकेपछि हामीले एउटा एउटा कुरा टाइप गर्नु चाहिँ पर्दैन। हजुरहरूले आफूलाई कसरी सजिलो हुन्छ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ, नत्र चाहिँ don't अलो भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यसरी don't अलो गरिसकेपछि तलपट्टि हेर्नुभयो भने छिकचप इप्रक भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, छिकचप इप्र्यक भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ माथिपट्टि सिन्योङ छेखु इल्बान ख्यल्जे भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ खादु भन्नु हो भनेर भनेको छ। यो भनेको ठाउँमा चाहिँ हामीले कार्डको पछाडि रहेको 16वटा अङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने खादु युहे खिगान भनेको छ। यो ठाउँमा चाहिँ हामीले हाम्रो कार्डको डेट सकिने मितिलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसको साइडमा हेर्नुभयो भने चाहिँ खादु फिमेल बनो भनेको छ। यो ठाउँमा चाहिँ हामीले हाम्रो कार्डको फिमिलबनो हामीले एटिएमबाट पैसा निकाल्दा युज हुने चारवटा अङ्कमध्ये अगाडिको दुईवटा अङ्कलाई मात्रै राख्नुपर्ने हुन्छ। अनि सेङ्ननवरिल भनेको ठाउँमा चाहिँ हाम्रो जन्म डेटलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ, हाम्रो आइडी कार्डको अगाडि रहेको छवटा अङ्क। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हाल्बु भन्ने अप्सन पनि छ। इफ हजुरहरूले किस्ता किस्तामा यहीँ तिर्नुपर्ने पैसालाई पनि बाँडेर पे गर्न चाहनुहुन्छ भने चाहिँ यो हाल्बु भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ कति महिनाको लागि हाल्बु गर्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ अपडेट गर्न सक्नुहुन्छ। ओके, मैले मेरो पर्सनल डिटेल्स इन्ट्री गर्नेछु। ओके, सबै कुरा इन्ट्री गरिसकेपछि तलपट्टि रहेको ख्यालचेहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, ख्यालचेहागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो खाताबाट पैसा पनि काटिसकेको छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने एउटा नोटिफिकेसन पनि आएको छ, यसलाई चाहिँ हामीले थात्की गर्न सक्छौँ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ भर्खरै हामीले टिकट काटेको ख्यालचेगा वाल्य थोय सुम्निदा भनेर भनेको छ। हामीले कुन डेटको लागि टिकट काटेको, कति पैसाको, अनि त्यसपछि चाहिँ कहाँसम्मको, कहाँदेखि भन्ने कुरा चाहिँ सबै अपडेट भएको छ। अनि यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। यसरी हामीले भर्खरै काटेको टिकट चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ फर्स्ट पेजमा अपडेट भएर आएको छ। सौल ख्याङबुदेखि बुसानको लागि 2025 7 महिना 12 गते 10 बजे अनि एउटा टिकट भनेर चाहिँ यहाँ यसरी अपडेट भएर आएको छ। हजुरहरूले यो टिकटलाई चाहिँ यहाँ गएर यसरी हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने चाहिँ इवन खाइदो भनेर भनेको छ। हामीले कसरी चाहिँ यो टिकटलाई कसरी युज गर्ने भनेर चाहिँ यहाँनिर जानकारी दिन गइरहेको छ। हामीले चाहिँ बस चढ्ने बेलामा मोबाइललाई लगेर चाहिँ यसरी स्क्यान गराउनु पर्छ क्युआर कोड भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। यो माथिपट्टि दिएको क्युआर कोड चाहिँ हजुरहरूले बसको स्क्यान गर्ने ठाउँमा यसरी चाहिँ देखाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो टिकट चाहिँ रिड हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले रोजेको टिकट, हामीले रोजेको समय सबै अपडेट भएको छ। यहाँबाट चाहिँ हजुरहरूले राम्रोसँग चेक गरेर इफ केही मिलेको छैन भने तलपट्टि रहेको एमए फेनगङ भन्ने अप्सनमा गएर चाहिँ आफ्नो टिकटलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। If ticket काटिसक्नुभयो, त्यो बसमा चढ्न सक्नु भएन भने हजुरहरूले चाहिँ एमए छुइसो भन्ने अप्सनमा गएर क्यान्सल गर्न पनि सक्नुहुन्छ। मैले पनि अहिले हजुरहरूलाई जानकारी दिनको लागि चाहिँ यो टिकट काटेको हुनाले क्यान्सल गरेर देखाउँदैछु। यसरी एमए छुइसो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीले काटेको टिकटको बारेमा सम्पूर्ण जानकारी दिएको छ। अनि हजुरहरूले क्यान्सल गर्ने सोध्नुभयो भने चाहिँ यो लास्टमा रहेको एमए छुइसो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर ने अनि आनियो भन्ने अप्सन दिएको छ। हामीले टिकट छुइसो गर्ने नै हो भने चाहिँ ने भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि छुइसो थोया सुम्निदा भनेर यसरी लेख्नेछ। अनि हाम्रो खातामा पैसा पनि रिटर्न आइसकेको छ। यसलाई चाहिँ हामीले ह्वागिन गर्नेछौँ। ओके, यसरी नै हजुरहरूले चाहिँ टिमनी गो भन्ने एप्लिकेसनबाट खोसोक बसको टिकट काट्न सक्नुहुन्छ। अनि कुनै समस्या पर्यो भने चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ। अनि हामीले काटेको टिकट कहाँ छ भनेर खोज्नको लागि चाहिँ हजुरहरूले यो पेजमा गइसकेपछि यो खोसोक सिवे भन्ने अप्सनमा गएर हेर्नुभयो भने चाहिँ यहाँनिर बिच्चामा हजुरहरूले काटेको टिकट देखाउँछ। अनि त्यहाँ क्युआर कोड पनि हुन्छ। त्यही क्युआर कोडलाई चाहिँ हामीले बसमा स्क्यान गरेर चाहिँ बसभित्र छिर्न सक्छौँ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. केही समस्या पर्यो, केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you soon. Bye.